ड्रामालाई बिर्सिन थालेको छ। ड्रामा भनेको एकदम अभिनय गर्ने आर्टिस्टलाई त्यो आमा बराबर त्यो ड्रामा, त्यहाँबाट सिकिन्छ क्या।
जस्तै दयाहाङ हामी एउटै स्कुलबाट आएका हौँ, ऊ मेरो जुनियर हो।
एकदम खुसी लाग्यो, उत्कृष्ट लाग्यो मलाई चाहिँ। अब त्यसमा चाहिँ सिरियस, फन, सबै कमेडीदेखि सबै कुराहरू थियो।
मङ्सिर 20 सम्मको छ, त्यही भएर अडियन्सहरू सबैजना आउनुहोला, हाम्रो नाटक हेर्नुहोला, मनोरञ्जन लिनुहोला।
उहाँहरूले खनेको बाटोमा आज धेरै कलाकारहरूले आफ्नो पाइला चाल्दै हुनुहुन्छ। उहाँहरूको उपस्थिति पनि हामीलाई आशीर्वाद रूपमा।
नेपालको लागि चाहिँ एउटा लेगेसी उहाँले जुन क्रिएट गर्नुभएको छ, अब आगामी टाइममा चाहिँ नयाँ जेनेरेसन जुन छ उहाँहरूको लागि चाहिँ एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ दाइ।
अहिलेको राजनीतिलाई पनि लास्टमा आएर समेटिएको थियो, किनभने अब त्यो श्री पेजको भ्यालु चाहिँ बुझाउन पनि प्रयास भएको थियो, लास्टमा एउटा मेसेज पनि थियो।
मान्छेलाई हँसाउनलाई एकदमै गाह्रो हुन्छ। हँसाउँदाखेरि जुन टाइमिङ चाहिन्छ नि, यसको सबैभन्दा राम्रो विशेषता चाहिँ टाइमिङ पर्फेक्ट थियो।
अहिलेसम्म आउनुभएको अडियन्स चाहिँ धेरैजनाले चाहिँ हाँसेर मुर्छा पऱ्यो भन्ने टाइपको छ।
हामी चाहिँ कान्तिपुर थिएटरमा छौँ। महारानी भर्खरै हेरेर निस्किनु भयो। अब मदन बुवाको रगत रगतमा नाटक छ, रगत रगतमा कला छ, अभिनय छ, तर सन्दीपजीको रगत रगतमा गेम छ के होइन। यद्यपि नेपालभित्रकै दुई हस्ती हुनुहुन्छ, मदन बुवाको एउटा जुनी बिताउनु भयो, उहाँले आफ्नो क्षेत्रमा गर्दै हुनुहुन्छ, तर पहिलोपटक सन्दीपजी आज थिएटर छिर्नु भएको छ, नाटक हेर्नुभएको छ। सन्दीपजी तपाईँलाई भनिदिनुहोस् त, मदन बुवाको अगाडि उभिएर आज कलाको विषयमा के भन्नुहुन्छ?
होइन, सर्वप्रथम त अब दाइको अगाडि चाहिँ अब हामीले त अब उभिनु पाउनु नै एकदम ठुलो कुरो हो। साथै अब उहाँको अगाडि उभिएर मैले यो ड्रामाको बारेमा मूल्याङ्कन गर्नु भनेको चाहिँ मेरो मूर्खता हुन्छ त्यो चाहिँ होइन। अब मलाई चाहिँ एकदम खुसी लाग्यो आजको यो दिनमा, यो साँझमा चाहिँ आएर यो एउटा ड्रामा हेर्ने मौका पाएँ। एउटा दर्शकको रूपमा चाहिँ एकदम खुसी नै लाग्यो। अब किनभने एउटा फरक रूपमा चाहिँ आगामी दिन अब भनौँ न फरक रूपमा चाहिँ मैले यो सबै कुराहरू हेर्न पाएँ। अब ड्रामा भनेको त्यसमा पनि एकदम धेरै मेहनत चाहिन्छ होइन, त्यो डायलग डेलिभरीहरूदेखि सम्पूर्ण कुराहरू, एक्सप्रेसन्सदेखि अब त्यो हेर्दा चाहिँ एकदम खुसी लाग्यो। र साथै चाहिँ अब यही मौका बखतमा चाहिँ दाइलाई पनि भेट्न पाएँ होइन, एकदम खुसी लाग्यो। अब दाइसँग त हाम्रो पहिलेदेखि नै एउटा राम्रो एउटा बन्ड पनि छ। साथै अब नेपालको लागि चाहिँ एउटा लेगेसी उहाँले जुन क्रिएट गर्नुभएको छ, अब आगामी टाइममा चाहिँ नयाँ जेनेरेसन जुन छ उहाँहरूको लागि चाहिँ एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ दाइ चाहिँ। अब हामीले पनि अब सानोदेखि नै अब भनौँ न सुर बेसुरहरूदेखि सबै कुराहरू चाहिँ हामीले हेर्दै अब हुर्केकै हौँ र खुसी लाग्छ यो सबै कुराहरू हेर्दा चाहिँ। र साथै यो मौका दिनुभएकोमा अब जसले पनि मलाई यो इन्भिटेसन दिनुभएको थियो उहाँहरूलाई पनि एकदम हृदयदेखि नै धन्यवाद भन्छु।
तपाईँ जस्तो तपाईँ सङ्गीत क्षेत्रमा पनि हुनुहुन्छ होइन, गीत पनि गाउनुहुन्छ, नाटक अभिनय नै गर्नलाई तपाईँलाई कुनै त्यस्तो मन लाग्दा लाग्दै पनि पाउनु भएन कि गर्नुहुन्न?
होइन, अब सङ्गीत, गीत सङ्गीत भनेको एउटा फरक पाटो भयो। अब अभिनयको लागि म त्यति राम्रो पनि छैन होइन। अब कहिलेकाहीँ मन लागेको बेला अब हामी सुटिङ्सहरू अफकोर्स त्यो डिफ्रेन्ट कुरा भयो, अब एन्डोर्समेन्टहरूको त्यो छुट्टै कुरा हुन्छ। तर पनि अब भनौँ न यति धेरै राम्रो राम्रो कलाकारहरू हुँदाहुँदै हामीले चाहिँ त्यो गर्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन र सबैको आफ्नो फरक फरक पाटोहरू हुन्छ र एकदम त्यसैमा खुसी छु।
आज नाटक चाहिँ तपाईँलाई ठ्याक्कै कस्तो लाग्यो, किन कस्तो सोच्नु भएको त्यो नाटक कस्तो हुन्छ होला होइन? लाइभ एउटा ड्रामा छ, तपाईँले सोचेको र यहाँ कस्तो पाउनु?
मलाई निकिता बहिनीले चाहिँ भनेकै थियो होइन, अब मैले चाहिँ त्यो चाहिँ स्योर अब सोसियल मिडियाहरूमा कतै कतै देखिरहेको थिएँ है। अब त्यही हेरेको कारणले चाहिँ म यहाँ आज उपस्थित हुन पाएँ र अब त्यो भने नि यो समय सबै कुराहरू जुरेको छ र एकदम खुसी लाग्यो, उत्कृष्ट लाग्यो मलाई चाहिँ। अब त्यसमा चाहिँ सिरियस, फन, सबै कमेडीदेखि सबै कुराहरू थियो, सो त्यो हेर्दा चाहिँ एकदम खुसी लाग्यो।
मदन बुवा थोरै अब नाटकको विषयमा मात्रै हजुरको म फेरि लिन चाहेँ। आजको नाटक साँच्चै कस्तो छ, अरू मान्छेले हेर्न पर्ने छ?
मजा आयो नाटक हेरेँ, धेरै पछि नाटक हेरेको, नाटकै हेरेको थिएन, नाटकै थिएन। पहिला कुनै एकताको जमाना त्यो दबु प्याखा भनेर स्टेजमा बाटो बाटो गीत गाउने चलन थियो, नाटक दिने चलन थियो, त्यो युग थियो। पछि रेडियोको युग आयो, रेडियो आयो, पछि फेरि स्टेजको युग आयो, ड्रामाहरू देखाउने युग आयो, टेलिभिजनको युग आयो। टेलिभिजन आएपछि त्यो अहिले आएर युट्युबमा पुग्यो, एआईमा जमाना पुग्यो। ड्रामालाई बिर्सिन थालेको छ। ड्रामा भनेको एकदम अभिनय गर्ने आर्टिस्टलाई त्यो आमा बराबर त्यो ड्रामा, त्यहाँबाट सिकिन्छ क्या। आमाले बच्चालाई तोते बोली सिकाएको जस्तै, बोल्न सिकाएको जस्तै ड्रामा स्टेजले उसलाई आर्टिस्टलाई सही तरिकाले बोल्न सिकाउँछ। त्यो प्र्याक्टिस त्यति हुन्छ, अभ्यास हुन्छ। त्यो चिजलाई अहिले यो जोगाइराखेको यो कान्तिपुर
थिएटर, कान्तिपुर थिएटर। हजुर,
थिएटरले जोगाइराखेको, त्यसमा धेरै धन्यवाद छ कान्तिपुर थिएटरलाई।
यस्तो बेलामा पनि थिएटरलाई जोगाइराखेको छ। यहाँबाट स्टेजमा अभिनय गरेर चलचित्रमा गर्दा आर्टिस्टले गऱ्यो भने त्यसको क्वालिटी नै फरक हुन्छ, उसको पर्फर्मेन्समा जीवन्त हुन्छ। सिरियस इमोसनल एक्टिङ गरेर इमोसनल बनिन्छ, उसलाई ग्लिसरिनको जरुरत हुँदैन। जे गर्नुपर्छ त्यो भूमिकाले कथाले मागेको अनुसारको अभिनय दिन सक्ने हुन्छ, क्षमतावान हुन्छ।
अन्त्यमा सन्दीपजीको एनपिएल चलिरहेको छ, तपाईँ आशीर्वाद दिन चाहनुहुन्छ? विराटनगर किङ्सबाट अहिले खेलिरहनु भएको छ।
धेरै धेरै आशीर्वाद छ सन्दीप श्रेष्ठलाई।
Thank you, धन्यवाद धन्यवाद धन्यवाद।
बाहिर एकदम नाम राखेको छ देशको।
हजुर हजुर हजुर
म पनि क्रिकेटको फ्यान हो। पहिला पहिला क्रिकेट नबुझेसम्म एकदम झर्को लाग्थ्यो। जब क्रिकेट बुझ्न थाल्यो त्यसपछि क्रिकेट यसो खोजी खोजी हेर्ने गरेको छु।
हजुर
त्यो क्रिकेट हेर्दाखेरि त्यो क्यालकुलेसन गर्ने रमाइलो क्या, यो छक्का लियो चौका लियो, अब यति रन बाँकी छ, यति यति भने त्यो क्यालकुलेसन गर्दाखेरि त्यो इङ्गेज हुन्छ कि त्यो दिमाग इङ्गेज हुन्छ, त्यसको मजा बेग्लै छ।
हजुर हजुर हजुर
त्यो मलाई क्रिकेट एकदम मनपर्छ।
हजुर, एकदम खुसी लाग्यो।
वर्ल्ड कप कहाँ कहिले पुग्ने होला क्रिकेट भन्ने पहिला हुन्थ्यो, पुग्यो वर्ल्ड कप पनि टेक्यो।
हजुर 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 हजुर, अब
अब जितोस्, अब जितेर आउनुपर्छ। अब
हजुर, हामी पुरै प्रयास गर्छौँ।
जित्न पनि सम्भावना धेरै देख्छु म त।
हजुर हजुर हजुर
एकदम नेपाली क्रिकेट खेलाडीहरूको स्ट्यामिना, उनीहरूले गरेको हिम्मत सबै असाध्यै आशा लाग्दो छ, आशा लाग्दो छ।
हजुर।
क्रिकेटले नेपालले विश्वकप जितेको सुन्न पायोस्, हेर्न पायोस्, अत्यन्त खुसी हुन्छ त्यसमा। Thank you.
हस् हस्, thank you. र मदन बाबुको आशीर्वाद लागोस् तपाईँलाई, सँगसँगै नेपाललाई होइन। Thank you. अब महारानीको जात्रा नाटक लागिरहेको छ कान्तिपुर थिएटरमा, तपाईँ महारानी हुनुहुन्छ होइन। उषा रजक अब धेरै पब्लिकले चिनेको फिगर पनि हो, त्यस कारणले पनि दर्शकहरूलाई एउटा कस्तो होला भनिरहेका छन् होइन, कस्तो रेस्पोन्स पाइरहनु भएको छ अहिलेसम्म आउनुभएको अडियन्सबाट?
अहिलेसम्म आउनुभएको अडियन्स चाहिँ धेरैजनाले चाहिँ हाँसेर मुर्छा पऱ्यो भन्ने टाइपको छ, अनि त्यो हामीलाई एकदमै खुसी लागेको छ, किनभने कमिक जनरामा चाहिँ हामी सक्सेसफुल भयौँ जस्तो लाग्छ। अनि सबैजना खुसी भएर जानुहुन्छ, प्लस एउटा गहनता पनि, जुन चाहिँ मेसेज हामीले लास्टमा दिन खोजेको छौँ त्यसको गहनता पनि बोकेर जानुहुन्छ, सो राम्रो छ।
ओके, अब पछिल्लो समय चाहिँ चलेकै सेलिब्रेटीहरू पनि नाटकमा फर्किनु, कतिपय फर्किनु भएको छ, कतिपय डेब्यू गर्नुभएको छ नाटकको कुराकानी गर्दा। तपाईँको फिल्मको यात्रातिर अलिक एक केही समय ब्रेक राखेर तपाईँ नाटकतिर देखिरहनु भएको हो कि अब नाटक कन्टिन्यू हुन्छ कि के यति नै हुन्छ कि हुन्छ?
त्यही त हामी अहिले भनिन्छ कि नेपालमा अहिले नयाँ जुन चाहिँ वेभ आएको छ सिनेमामा, राम्रो एकदमै प्रोफाउन्ड एक्टिङ गर्नेहरूको चाहिँ नाटकबाटै आएको भनेर भन्नुहुन्छ। जस्तै दयाहाङ हामी एउटै स्कुलबाट आएका हौँ, ऊ मेरो जुनियर हो, अनि सबै साथीहरू देख्छु नाटकबाट नै आउनुभएको छ, तपाईँले सही अवलोकन गर्नुभयो। अनि मेरो चाहिँ यस्तो छ, अहिले बिचबिचमा सकेसम्म चाहिँ नाटक गर्ने, केही नभए पनि 2 वर्षको एउटा चाहिँ नाटक गर्ने मैले पहल गरेको छु। योभन्दा अगाडि चाहिँ शिल्पी थिएटरमा अनुपस्थित 3 विपिन कार्की, म, पवित्रा खड्का, मनाङ लाहोटीहरूले गरेका थियौँ घिमिरे युवराजको डिरेक्सनमा। यसपालि चाहिँ दिपल बरालको डिरेक्सनमा कान्तिपुर थिएटरमा गरेका छौँ। अनि अब सकेसम्म नाटेश्वर भगवान्लाई हामीले मानेर चाहिँ ओ फेरि गर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ। मेरो फिल्म अहिले दुईवटा पाइपलाइनमा छ, एउटा चाहिँ एकमुठी बादल गौँथली एन्टरटेनमेन्टको हाम्रो भइहाल्यो, अनि हाम्रो अर्को चाहिँ लालिमा भन्ने फिल्म छ, अनि अरू फिल्म खिच्न बाँकी छ। त्यतिन्जेल चाहिँ हो ठ्याक्क भगवान्ले मिलाउनु भएको छ, यो समय, यो परिस्थिति, यो स्वास्थ्य पाएको छु। सो
ओके, जस्तो अब मैले भने है, अब रेखा थापा पनि अस्ति भर्खर यही थिएटरबाट गर्नुभयो होइन। अब अहिले फिल्मको अब तपाईँले भन्नुभयो तपाईँभन्दा नाटकको हिसाबले जुनियर भन्नुभयो होइन दयाहाङ राई नाटकको हिसाबमा।
अब त्यही स्कुलमा चाहिँ म फर्स्ट ब्याच, ऊ चाहिँ थर्ड ब्याचमा आएको थियो कि, हुन कि उसले भोजपुरमा गरिसकेको रहेछ। काठमाडौँमा उसले फर्स्ट नाटक गर्दाखेरि चाहिँ हाम्रो बाँकी उज्यालो भन्ने नाटक गरेका थियौँ। हाम्रो श्रद्धेय अनुप बराल सरको डिरेक्सनमा चाहिँ एक्टर स्टुडियोको प्रडक्सनमा उसले पहिलोपटक नाटक गरेको हामीसँग काठमाडौँमा है। अनि ऊ चाहिँ अब हाम्रो जुनियर पर्छ त्यो स्कुलको हिसाबले चाहिँ, तर कामले त कति सक्सेसफुल भएको छ, कमर्सियली पनि सक्सेसफुल भएको छ। यति ट्यालेन्टेड मान्छे, खुसी लाग्छ।
अब अहिले त उहाँको अहिलेका त स्टार हुनुभयो होइन, उहाँ त आउनु भएको छैन होइन कि हेरिसक्नुभयो?
दयाहाङले हेरेको छैन, मेसेज चाहिँ आउँछु भनेर चाहिँ भनेको हो, अनि तर चाहिँ अहिले आउनु पाएको छैन। उसको व्यस्तता कस्तो छ, त्यस्तो हुनु व्यस्त है, एकदमै खुसी लागेको छ। तर उसको माया चाहिँ एकदम पाएका छौँ। मण्डला थिएटरको साथीहरू अस्ति भर्खर मिलारेपाको टिम, एन्टायर टिम आएर चाहिँ हेर्नुभयो। मण्डलाबाट टन्नै हामीले गुड विसेसहरू चाहिँ पाइरहेछौँ, अनि त्यो भनेको नै ठुलो हो नि, माया चाहिँ पाइरहेछौँ।
ओके, अब अडियन्सहरू त आइ पनि रहनु भएको छ, अझै आउँदो हुन्छ होइन। अब अस्ति राजेश हमालले नि हेर्नुभयो होइन, तपाईँकोमा सुन्नु मन लाग्यो, के भनेर जानुभयो उहाँले हेरिसकेपछि?
ए उहाँले चाहिँ हामीलाई त ठिकै छ, जस्तै हामी त बुझेर अब यही क्षेत्रमा लागेको 23 वर्ष भइसक्यो है, मेरो नाटकबाटै यात्रा सुरु भएको खास गरी हजुरलाई थाहा छ कि थाहा छैन। अनि तर नयाँ बच्चाहरूलाई चाहिँ कति राम्रो प्रोत्साहनको शब्दहरू दिनुभयो राजेश हमालजीले। यही कान्तिपुर फिल्म एकाडेमी इस्टाब्लिस गर्ने बेला नै उहाँले आउनुभएको नि त। अनि उहाँ चाहिँ एकदमै दयालु हुनुहुन्छ, जेनरस हुनुहुन्छ, आफूलाई मात्रै राख्ने होइन अरूलाई पनि दिने गर्नुभएको छ। सो सबैलाई कम्प्लिमेन्ट्स दिएर चाहिँ राम्रो छ नाटक, एकदमै राम्रो छ भनेर चाहिँ प्रोत्साहन दिएर जानुभएको छ।
ओके, र हामी पनि आग्रह गर्छौँ महारानीको जात्रा सबैले एकपटक हेर्न आउनुहोस् कान्तिपुर थिएटरमा, र कहिलेसम्म चल्नेछ त्यो पनि भनिदिनुहोस्।
हाम्रो अबको हाम्रो डिसेम्बर 6, कुन कार्तिक हो अहिले, मङ्सिर कुन महिना, मङ्सिर 20 गतेसम्म चाहिँ हामीले लगाउने विचार गरेका छौँ। अब अडियन्स बढ्दै जानुभयो भने चाहिँ त्यो अलिक बढाउनु पर्ने हुन्छ, तर अहिलेसम्म चाहिँ मङ्सिर 20 सम्मको छ। त्यही भएर अडियन्सहरू सबैजना आउनुहोला, हाम्रो नाटक हेर्नुहोला, मनोरञ्जन लिनुहोला।
हामी महारानीको नाटक हेरेर निस्किएका छौँ, निकै सेलिब्रेटीहरू आइरहनु भएको छ। दाइ, तपाईँलाई चाहिँ महारानीको नाटक कस्तो लाग्यो एक लाइन भन्दा?
अब यसमा छोटो शब्दमा भन्नुपर्दाखेरि सुरुमा जुन हास्य प्रधान जुन थियो नि, मान्छेलाई हँसाउनलाई एकदमै गाह्रो हुन्छ। हँसाउँदाखेरि जुन टाइमिङ चाहिन्छ नि, यसको सबैभन्दा राम्रो विशेषता चाहिँ टाइमिङ पर्फेक्ट थियो। अनि महारानीको जुन क्यारेक्टर गर्न उषाराजीले, उहाँको सबभन्दा मलाई मनपरेको जुन डाइरेक्ट डेलिभरीको जुन पन्चेसहरू छ र पजहरू लिने जुन स्टाइल थियो, त्यो चाहिँ मलाई अत्यन्त सुन्दर लाग्यो। त्यसमा लगायत सम्पूर्ण आर्टिस्टको काम उत्कृष्ट छ र मेन चाहिँ सबै कुरा टाइमिङमा थियो यो चाहिँ, र हामी धेरै नै हाँस्यौँ र बेला एक दुईचोटि तर्स्यौँ पनि हाँस्दा हाँस्दा पनि अगाडि स्टेजको धेरै फ्रन्टमा बस्या भएर। तर ओभरअल it's best.
हजुरलाई कस्तो लाग्यो?
मलाई अचम्म लाग्यो होइन, मैले चाहिँ किनभने महारानीको जात्रा चाहिँ अलिकति चाहिँ एउटा अहिलेको राजनीतिलाई पनि लास्टमा आएर समेटिएको थियो, किनभने अब त्यो श्री पेजको भ्यालु चाहिँ बुझाउन पनि प्रयास भएको थियो, लास्टमा एउटा मेसेज पनि थियो त्यहाँ होइन।
किन होला?
अनि अलिकति चाहिँ कस्तो थियो भने इन्टरटेनमेन्ट चाहिँ थियो, मस्त थियो, त्यसमा रमाइलो थियो धेरै। चाहिँ अब स्टोरी भनेर कुनै इतिहासलाई जोडिएको पनि थिएन। हामीले चाहिँ यहाँ यही थिएटरमा चाहिँ हामीले फर्स्ट नाटक देखाएको थियौँ मिरा भन्ने, हामी त्यसमा थियौँ। अनि आज चाहिँ यसमा नाटक हेरौँ न त के रहेछ महारानीको जात्रा भन्दाखेरि जस हामीले इन्जोय गऱ्यौँ, एकदम राम्रो लाग्यो। रानीले बोल्ने तरिकाहरू चाहिँ एकदमै रमाइलो थियो। रानीसँगको त्यो एउटा थिइन् नि बहिनी कि, उनको पनि धेरै रमाइलो लाग्यो मलाई चाहिँ, स्पेसल्ली उनीहरू दुईजनाको चाहिँ धेरै राम्रो लाग्यो।
ल, सँगसँगै अरू कसैले हेर्नु भएको छैन भने प्लिज एकचोटि आएर कान्तिपुर थिएटरमा आएर यो नाटक हेरिदिनु होला। तपाईँको 1 घन्टा 1.25 घन्टा मजाले बित्छ।
अनि सबभन्दा रमाइलो पक्ष भनेको चाहिँ मलाई चाहिँ त्यो बाजेको टुप्पी खुब राम्रो थियो बाजे।
ओके, हेमन्त सरलाई चाहिँ कस्तो लाग्यो त यो महारानीको नाटक?
मलाई यो नाटक रमाइलो लाग्यो, राम्रो लाग्यो। नाटकको त्यो शैली फरक छ, जुन अब हामीले जुन अब नर्मल्ली फिल्म टेलिफिल्महरूमा जुन हेरिरहन्छौँ होइन, अथवा त्योभन्दा एकदम फरक खालको छ।
त्यो
एकछिन दरबारतिरै पुऱ्याउँछ होइन, दरबारतिरै पुऱ्याउँछ र सबैजनाको अभिनयहरू पनि एकदम राम्रो छ। अनि उहाँले भने जस्तो अहिलेको अलिकति हल्का राजनीतिक परिवेश पनि छुस्सु छोएको पनि छ र प्लस सबै रमाइलो छ। हामी तिनजना सँगै बसेर हेरेका थियौँ, हामी सँगै हाँस्यौँ, नगर्नु भन्थ्यो, खास पनि गर्दै पनि हेऱ्यौँ, तर अरूले सुनेनन्।
खास खास खुसखुस पनि गरेको थियौँ है हामीले, खासखुस खासखुस गऱ्यौँ हामीले खासखुस गऱ्यौँ, हामीले अहिले सुन्ने गरी गऱ्यौँ।
कतिपय खासखुस गर्नुभएको थियो होइन, मैले अँ भने बुझा चाहिँ केही पनि थिएन। त्यो खासखुस पनि धेरै सानो खासखुस कि
किनकि
मैले सुनेको थिइनँ,
ठुलो सरले बोलेकै डिस्टर्ब हुने।
होइन होइन, अनि
नबोल भन्लान् भन्ने जस्तो हो क्या।
हजुर हजुर भन्नु।
अँ गरेर बुझाएको ऊ त्यसो के के भन्थ्यो।
मलाई रानीको सिरपेच नि मन पर्यो के अनि
अनि हामी तिनजना एकचोटि हाँस्यौँ, एकचोटि तर्स्यौँ, अनि ए गऱ्यौँ, यसो हेर्दा हेर्दै कचाने सिद्धेको फेरि सँगै।
अनि सिधै बाहिर निस्क्यौँ, अहिले तपाईँसँग सँगै आएर बोलिरहेको छौँ फेरि।
हस्, thank you, thank you. भर्खरै मात्रै महारानीको जात्रा नाटक हेरेर निस्किनुभयो, कस्तो लाग्यो तपाईँलाई?
फर्स्ट अफ अल त यो कान्तिपुर फ्यामिलीलाई thank you so much invite गर्नुभएको थियो। सो आज एउटा महारानीको जात्रा भन्ने नाटक एकदमै मिठो स्टोरी। अब नाटक भन्ने कुरालाई कसरी म त्यो विस्तृत रूपमा भन्नुभन्दा पनि नाटक एउटा महसुस गर्ने कुरा हो, आफूले फिल गर्ने कुरा हो। हेर्दै गर्दा धेरै कुराहरूलाई फिल गराउँछ त्यो क्यारेक्टरले, त्यो स्टोरीले हान्छ नि त। सो राम्रो लाग्यो। समग्रमा सबैजना आर्टिस्टहरूले आफ्ना जुन क्यारेक्टरलाई पोर्ट्रे गर्नुभएको थियो त्यो न्याय नै गर्नुभएको थियो अनि मिठो लागिरहेको थियो, बेला बेलामा त्यो फिल भइरहेको थियो। त्यही नै।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मजा आयो हेर्दा, एकदमै हाँस्न मन लाग्यो। अनि सबैजनाको पर्फर्मेन्स एकदमै राम्रो छ, क्यारेक्टरमा एकदम राम्रो वर्क गर्नुभएको छ सबैजनाले। एकदमै मजा आयो हेर्दाखेरि, खुसी भयो, हाँस्यो, त्यही हो।
ओके, तपाईँलाई कस्तो लाग्यो?
सेम कपी पेस्ट, एकदमै रमाइलो लाग्यो।
नाटकहरू यसै पनि हेर्न मन लागिरहेको हुन्छ, टाइम भएको बेलामा टाइम निकालेर पनि हेरिरहेको हुन्छु म नाटक। अनि कान्तिपुर थिएटरमै थर्ड नाटक हो यो। अनि योभन्दा अगाडिको नाटकहरू पनि धेरै राम्रो थियो र यो चाहिँ अलिकति कमिक जनरको भएको हुनाले चाहिँ अलिकति डिफ्रेन्ट पनि भयो।
आइरहेको भन्दा डिफ्रेन्ट भयो।
अनि अब फुल अन सुरुदेखि हामी साथीको ग्रुपमा बसेको हाँसे हाँसे भयो। एक्टर्सहरूको पर्फर्मेन्स एकदमै राम्रो थियो। अनि त्यही नै हो, ओभरअल राम्रो लाग्यो, रमाइलो लाग्यो, कतै पनि बोर भएन, त्यही नै।
तपाईँलाई?
मलाई पनि एकदम रमाइलो लाग्यो नाटक। यहाँ दोस्रोचोटि हो हेराइ। साथीहरूसँग एकदम रमाइलो गरेँ, रमाइलो तरिकाले हेरेँ पनि र सबैजना आइदिनु होला, हेरिदिनु होला, सबैले सेयर गरिदिनु होला भन्न चाहन्छु।
ओके, तपाईँहरू आफै पनि एक्टर पनि हो क्या, त्यस कारणले नाटक देखिरहँदाखेरि आफूलाई कतै देख्नुभयो कि म पनि नाटक गर्छु भोलि अथवा यहाँ कतै भएको लाग्यो?
अफकोर्स लाग्छ नि त्यो त। अब हरेक क्यारेक्टर जति पनि हामीले नाटकहरू त अहिलेसम्म गरेको कामहरूमा अब डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरूलाई हामीले आफूले लिड गरेर आउँछ। सो कति क्यारेक्टरहरू यहाँ मैले नगरेकोहरू पनि थियो, त्यति धेरै एक्सपिरियन्स त छैन, तर जति गरेको छु त्यसमा पनि अझै केही गर्न मन लागिरहेको चाहिँ थियो त्यो हेर्दै गर्दा। अनि बाँकी चाहिँ अब ठिक छ, समग्रमा एकदम मिठो छ स्टोरी। अनि जति पनि हाम्रो नाटक प्रेमीहरू हुनुहुन्छ अनि बाँकी अडियन्सहरू सबैजना जति नाटकलाई माया गर्नुहुन्छ, नाटकसँग अलिकति एट्याचमेन्ट भएकोहरूले चाहिँ आएर हेर्दा हुन्छ। तपाईँहरूको समय खेर जाने छैन पक्कै पनि। मिठो मेसेज पनि छोडेको छ यसले, एउटा हाम्रो सोसाइटीमा भएको जुन कथावस्तुहरूलाई टिपेको छ, एकदम मिठो छ। हस्, thank you.
Thank you, हस्, thank you sir, time दिनुभएको छ। कस्तो रेस्पोन्स पाइरहनु भएको छ नाटकमा आउने अडियन्सले के भन्नुभएको छ?
एकदमै राम्रो हाम्रो कमेडी प्ले भएको भएर यसै पनि सबैजना अडियन्सहरूले इन्जोय गरिराख्नु भएको छ। मेरो स्पेसली मेरो क्यारेक्टरको लागि पनि एकदमै राम्रो रेस्पोन्स दिइराख्नु भएको छ, राम्रो भइरहेछ।
अब तपाईँ त फिल्म पनि गरेको व्यक्ति होइन, एक्टर टेक वान, नाइन उन लको पछिल्लो सिरिजहरू गरेको व्यक्ति, अहिले नाटकमा कतिको इन्जोय गर्नुभएको छ अनि फेरि फिल्म नाटक गरिराख्दा कुनमा इन्जोय भइरहेछ?
मेरो जन्म चाहिँ थिएटरबाटै भएको हो, मैले शिल्पीबाट सुरु गरेको थिएटर, अनि त्यो भएर थिएटरमै अझै धेरै इन्जोय गर्छु मैले चाहिँ, म आफूलाई जीवित पाउँछु थिएटरमा चाहिँ।
र कुनै अब यस नाटक पछाडिको तपाईँको प्रोजेक्ट, कुनै फिल्म, कुनै अन्य नाटक के छ?
त्यो अहिले त्यस्तो केही नै छैन, अहिले यही काममा म फोकस छु, त्यसपछि अब केही विचार गर्नु पर्ला।
तपाईँलाई महारानीको जात्राको अझ अझै धेरै सफलताको शुभकामना। Thank you.
हस्, thank you so much, thank you.
महारानीको जात्रा नाटकका निर्देशक दिपल बराजी हुनुहुन्छ। दिपल सर, अब यतिखेर चलिरहेको छ नाटक, विभिन्न सेलिब्रिटी पनि आएर हेरिरहनु भएको छ, पब्लिक त आइरहनु भएको छ नि, कस्तो भइरहेको छ, अडियन्सले के भनिरहेका छन्?
अडियन्सको रिभ्यू अनेस्ट भन्नुपर्दाखेरि कस्तो छ भन्दाखेरि मिश्रित खालको रिभ्यू छ। त्यो मध्ये पनि आम अडियन्स जो नाटकका विशुद्ध दर्शकहरू हुनुहुन्छ र रङ्गकर्मी, फिल्मकर्मी, सेलिब्रिटीहरूको प्रतिक्रियालाई जस्ताको तस्तै हेर्दाखेरि 1 घन्टा 15 मिनट उहाँहरूले सबै चिज बिर्सेर, आफ्नो मोबाइल या त आफ्नो दैनिक कार्यलाई बिर्सेर 1 घन्टा 15 मिनट जस्ट इन्जोय गरेर हलबाट निस्किनुहुन्छ।
ओके, यो नाटक कहिलेसम्म चल्छ? अब कान्तिपुर थिएटर त थाहा भयो होइन, कहिलेसम्म चल्नेछ?
यो मङ्सिरको 20 गतेसम्म हामीले मञ्चन गर्ने भन्ने प्लानिङ छ, मङ्सिरको 20 गतेसम्म।
मङ्सिरको 20 गते। र जस्तो कान्तिपुर थिएटरले चाहिँ पछिल्लो समय एकपछि अर्को नाटक ल्याइरहेको छ होइन, अलिक ध्यान तानालाई केन्द्रित छ क्या, विभिन्न सेलिब्रिटीहरूले पनि खेलिदिनुहुन्छ। उषा रजक अब यहाँ मुख्य महारानी नै हुनुहुन्छ होइन, भनेको पब्लिकले चिनेकै फेसले नाटक गरिरहँदाखेरि पब्लिकको अलिक एट्र्याक्सन भइहाल्छ नि, त्यसमा अलि ध्यान दिएको हो कान्तिपुर थिएटरले, तपाईँलाई अलिक सजिलो भएको छ त्यो हिसाबले?
यो हो, सत्य हो त्यो। तर यो भनिरहँदा पनि म तपाईँहरूलाई के चाहिँ भन्न चाहेँ भन्दाखेरि, जस्तो रङ्गमञ्चमा हामीले सेलिब्रिटीलाई ल्याएर गरेका यदाकदा, जस्तै अनुप सरले राजकमल दाइले लिएर गर्नुभएको थियो एकचोटि होइन, अनि विमल सुवेदीले एकचोटि सायद सृष्टिलाई लिएर गर्नुभएको थियो होला। हो, यो कान्तिपुरमा चाहिँ यो एउटा अर्को आश्रय चाहिँ के भन्दा यो कान्तिपुर थिएटर एकाडेमी के अरे फिल्म एकाडेमी चाहिँ के भन्दा फिल्म एक्टिङ पढाउने ठाउँ पनि भयो, सिनेमाटोग्राफी या त डिरेक्सनको क्लास पढाउने ठाउँ पनि भयो। अनि त्यो भएकोले सिनेमा अलिकति नजिक जोड्यो, एउटा ब्रिज जस्तो बन्यो। त्यो भएर के अरे फिल्म इन्डस्ट्रीको सेलिब्रिटीहरूलाई ल्याएर कुनै न कुनै एउटा नाटकमा अभिनय गराइसके पछाडि चाहिँ फिल्म र थिएटरको ब्रिज एउटा राम्रो बन्छ कि भन्ने अवधारणाले सायद उहाँले त्यसो गरिरहनु भएको छ। र यो एउटा यसलाई खुसीको कुरा पनि मानौँ, दुःखको कुरो त पक्कै पनि छैन होइन। नयाँ अडियन्स पाइरहेछौँ हामीले, नयाँ ठाउँ पनि भयो। फेरि नर्मल थिएटर अडियन्सलाई यो ठाउँ अलिकति पर छ नि त, अलिकति भनेको रेगुलर डे टु डे लाइफको अडियन्स यहाँ तान्नको लागि अलिकति मुस्किल छ। अनि सिनेमा क्षेत्रको अडियन्सहरू हामीले तानेर लिएर आयौँ भने सायद हामी अझ पपुलर हुन सक्छौँ कि भन्ने आशा हो।
हस्, thank you sir.
उहाँहरूले खनेको बाटोमा आज धेरै कलाकारहरूले आफ्नो पाइलो पाउँदै हुनुहुन्छ। उहाँहरूको उपस्थिति पनि हामीलाई आशीर्वाद रूपमा हामीले लिएका छौँ। हजुरको माया आशीर्वाद सम्पूर्ण नयाँ जेनेरेसन लागिरहोस्। उहाँलाई धेरै धेरै धन्यवाद। श्रद्धेय कलाकार द्वय मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्य म जोडीज्यूको विशेष उपस्थितिमा आज जुन 2, 2025 को दिन कान्तिपुर थिएटरको समुद्घाटन सम्पन्न भयो। हस्, thank you so much. हस्, हस्, हस्। ल, यो हाम्रो भित्तामा, थिएटरको भित्तामा सधैँभरि रहिरहनेछ। हस्, thank you.